श्री वेदपुरुषाय नमः। पुराण पुरुषोत्तमाय नमः। मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्दरूपिण्ये संसारहरणे नमः। पञ्चकृत्या विधात्रे ते भुवनेश्वरी नमो नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानाय वन्दे परमानन्द माधवं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। सच्चिदानन्द भगवानको, विघ्नहर्ता गणपति भगवानको। जसको कृपा भयो भने मुखम करोति वाचालम, जो बोल्नै नसक्नेले पनि बोल्न सक्दछ, स्तुति गान गर्न सक्दछ। जो हिँड्नै नसक्नेले पनि, खुट्टा नभएकाले पनि ठुला ठुला पहाड नाग्न सक्दछ। जसको कृपा भयो भने त्यस्ता परमात्मा जो घट घटमा बसेर अलक्ष्य सर्वभूतानाम अन्तर बहिरवस्थितम नदेखिने गरेर जस्ता प्रकारले उखुमा चिनी रहेको छ, जस्ता प्रकारले दुधमा घिउ रहेको छ, त्यस्तै प्रकारले यो जगतमा व्याप्त रहेर कण कणमा व्याप्त रहेको त्यो ईश्वर जसलाई आँखाले देख्न सक्दैनौँ, त्यही ईश्वर तपाईँ हाम्रा हृदयभित्र बसेर तपाईँ हामीलाई पनि सञ्चालन गरिरहेको छ र हामीदेखि बाहिर यो जगतमा पनि रहेर जगतलाई सञ्चालन गरिरहेको छ। त्यो परमात्माका श्री चरणमा कोटि कोटि वन्दना गर्दै श्री गणेश पुराणमा नमन। प्रातस्मरणीय परम पूजनीय परम वन्दनीय श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेव, जसका सदुपदेशले, जसका सदकृपाले, जसका सदशिक्षाले जीवन जगत र जनार्दनलाई चिन्ने जुन सुअवसर प्राप्त भयो, ज्ञान प्राप्त भयो, मार्ग प्राप्त भयो, पूज्य गुरुदेवका श्री चरणमा कोटि कोटि वन्दना गर्दै आज भगवान गणेशको अनुकम्पाले, भगवान गणेशका कृपाले जुन गणेश पुराण शुभारम्भ भइरहेको छ, यज्ञको पूर्वाङ्ग हिजो सुसम्पन्न गरेर आजदेखि भगवान गणेशका दिव्य कथाहरू, दिव्य गाथाहरू श्रवण गर्नका लागि हामी उपस्थिति भइसकेका छौँ। भगवानका दिव्य गाथा कथा श्रवण गर्नका लागि भगवानको प्रिय पात्र नभएसम्म र पूर्व पूर्व जन्मको पुण्यको उदय नभएसम्म यस प्रकारको सुअवसर प्राप्त हुँदैन, इच्छा जागृति हुँदैन, इच्छा भएर पनि त्यो समय जुर्दैन। यो सम्पूर्ण कुरा मिल्नका लागि पूर्व पूर्व जन्ममा आफूले गरेका कर्मको प्रभाव, आफ्ना पिता पुर्खाले गरेको कर्मको प्रभाव र ती सम्पूर्ण जन्म जन्मान्तरको भाग्यको उदय पश्चात नै यस्ता प्रकारका सुअवसरहरू प्राप्त हुने गर्दछन्। र जुन कुरा आज तपाईँ हामीलाई अवसर प्राप्त भइरहेको छ भगवान गणपतिका दिव्य कथा गाथा लीला श्रवण गर्नका लागि, आउनुहोस् अब हामी भगवान विघ्नहर्ता भगवान गणेशका दिव्य लीला गाथाहरू श्रवण गर्नेछौँ। यो चञ्चल मन, यो एकछिन पनि स्थिर नहुने मन कहाँ कहाँ दौडिरहेको हुन्छ, यतिखेर पनि कहाँ कहाँ दौडिरहेको छ, त्यो दौडिरहेको मनलाई एकछिन कथामा एकत्रित गर्नका लागि एउटा भजनबाट हामीहरूले आफ्नो मनलाई नियन्त्रित गर्छौँ। तत्पश्चात हामी कथा गाथामा प्रवेश गर्छौँ। श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशको गरौँ भजन।
यस्यागस्त्ययते नाम विघ्न सागर शोषणे। सर्वप्रथम गणेश पुराणमा मङ्गलाचरण गरिएको छ। भक्त सज्जन, कुनै पनि ग्रन्थको उद्बोध गर्ने समयमा मङ्गलाचरण गरिएको हुन्छ। मङ्गलाचरण भनेको मङ्गल आचरण के सिकाउँछ यसले त भन्दा मङ्गल कर्म गर्नुपर्दछ, मङ्गल आचरण गर्नुपर्दछ। आचरण मङ्गल भयो भने जीवन सुधारिन्छ। यहाँ भन्नुहुन्छ ती भगवान गणपति विघ्नको सागरलाई सुकाउने भएका, दुःखको सागरलाई सुकाउने भएका, शोकको सागरलाई सुकाउने भएका र ब्रह्मा विद्याको सागर हुनुभएका, ब्रह्मा विद्या प्रदान गराउनु हुने भएका भगवान गणपतिलाई जस्ता प्रकारले अगस्त्यले सागरको पानी रित्याउन सक्दथे, त्यस्तै प्रकारले शोक सागरलाई निखारिदिने भगवान गणपतिलाई बारम्बार नमन गर्दछौँ भनेर गणेश पुराणको मङ्गलाचरण गर्दै अगाडि कथा वर्णन गरिएको छ। नैमिषारण्य नाम गरिएको परम पवित्र क्षेत्रमा 88,000 ऋषि मुनिहरूले धेरै लामो समयसम्म चलिरहने यज्ञको आयोजना गर्नुभयो। वर्षौं वर्षसम्म चलिरहने त्यो यज्ञादिमा बिहानको समय सकल ऋषिहरूले यज्ञ गर्ने, हवन गर्ने, पूजा गर्ने, पाठ गर्ने र दिउँसोका समयमा बसेर भगवानका लीलागाथाहरू शास्त्रार्थ गर्ने, भगवानका लीलागाथाहरूको चर्चा परिचर्चा गर्ने, यसरी समय बितिरहेको थियो। त्यसै अवसरमा कुनै समय सूत पौराणिक ऋषि अत्यन्तै विद्वान, उमेरले सबै अरू ऋषिभन्दा साना तर विद्याले सबै ऋषिभन्दा वृद्ध। वृद्ध धेरै प्रकारका हुन्छन्, एउटा उमेरले वृद्ध हुन्छ, एउटा ज्ञानले वृद्ध हुन्छ, त्यसै गरी धनले वृद्ध हुन्छ, धेरै प्रकारका वृद्ध हुन्छन्। यहाँनिर सूतजी ज्ञान वृद्ध ती सकल ऋषिहरूका अगाडि आउनुभयो। जब ती ऋषि सूत ऋषिलाई देखिसकेपछि शौनकादि सकल ऋषिहरूले उठेर सम्मान गरे, स्वागत गरे, उच्च आसनमा लगेर बसाले, पूजा वन्दना गरिसकेपछि ती ऋषिलाई जब जल फलहरू व्यवस्था गरिसकेपछि अनि गएर ती 88,000 ऋषि मुनिहरूको प्रतिनिधित्व गरेर एउटा शौनक नाम गरेका एउटा ऋषि अगाडि सर्नुभयो र पाउमा वन्दना गर्दै हात जोडेर जुम्ले हात गर्दै सम्पूर्ण ऋषिहरूको प्रतिनिधित्व गरेर प्रश्न गर्न लाग्नुभयो, हे सूतजी, हे गुरुदेव, आज हजुर हाम्रा भाग्यले यस स्थानमा उपलब्ध हुनुभयो, आउनुभयो, हामीहरूले हजुरको दर्शन गर्न पायौँ। हे ऋषिवर, अब हजुरबाट हामीहरूले धेरै कुरा श्रवण गर्नका लागि आतुर भएका छौँ, धेरै कुरा जान्नका लागि आतुर भएका छौँ। आजसम्म हामीहरूले धेरै कुरा हजुरबाट श्रवण गरी पनि सकेका छौँ र अब छुटेका कुराहरू र हाम्रा मनमा रहेका शङ्काहरू निवारण गर्नका लागि आज परमात्माले कृपा गरेर हजुरलाई पठाउनु भयो। आज हजुरका मुखारविन्दबाट हामीहरूले भगवानका लीलागाथा श्रवण गर्न चाहन्छौँ। प्रभु सूत सूत महाप्राज्ञ वेदशास्त्र विशारद सर्वविद्यानिधे तत्त्व वक्तान्यो नोपलभ्यते। सम्पूर्ण शास्त्रको ज्ञान भएका, सम्पूर्ण शास्त्रको मर्मलाई बुझाउन सक्ने भएका हे सूतजी, हजुर बाहेक यो जगतमा अर्को कोही पनि छैन, हामीले देखेका छैनौँ, जानेका छैनौँ र आज हजुर हाम्रा सामु उपलब्ध हुनुभयो। अब हामीहरूलाई ती गहन कथाहरू, भगवानका लीलागाथाहरू हजुरका मुखारविन्दबाट हामीलाई श्रवण गराउनुहोस्। हजुरका मुखारविन्दबाट जुन अमृत वाणीहरू हामीहरूले श्रवण गरिरहेका छौँ, धेरै सुन्यौँ तर पनि यो मन तृप्ति भएको छैन। आज हजुरका मुखारविन्दबाट हामीहरूले भगवान गणपतिका विस्तारले कथा श्रवण गर्न चाहन्छौँ। प्रभो, अष्टादश पुराणानि विस्तराच्छ्रावितानि नः अन्यान्यपि हिन श्रोतुमिच्छानो वद सप्तमः। आज 18 पुराण हामीहरूले हजुरका मुखारविन्दबाट श्रवण छौँ। हे भगवान, त्योदेखि अरू पनि हामीहरूलाई कथाहरू श्रवण गराउनुहोस् भनिसकेपछि अत्यन्तै परम प्रसन्न हुनुभएका सुत पौराणिक ऋषि सुतजीले ती सम्पूर्ण ऋषिहरूलाई नमन गर्दै, शौनकादि ऋषिहरूलाई नमन गर्दै, वन्दना गर्दै भन्नुहुन्छ, हो म धन्य धन्य भएको छु, म अत्यन्त कृत्य कृत्य भएको छु, म आफूले मलाई अत्यन्तै भाग्यमानी ठान्दछु। किन त भन्दा तपाईँहरू यत्र विद्वानहरू बसेर पनि तपाईँहरूले मबाट भगवानका कथाहरू श्रवण गर्ने इच्छा जागृति गर्नुभयो, मलाई त्यो अवसर प्राप्त गर्नुभयो। यसका लागि मैले हजुरहरूप्रति अत्यन्तै आदर सम्मान गर्दछु। साधु पृष्ठ महाभागा भवद्भिः पुण्यकर्मभिः साधूनां समचित्तानां मतिर्लोकपकारिणी। आज ती सुतजीले भन्नुहुन्छ, हे ऋषिवर हो, तपाईहरू अत्यन्त उत्तम भाग्य भएका तपाईहरू पुण्य कर्ममा प्रवृत्त हुनुभएको छ र तपाईहरूले जुन पुण्य, जुन जिज्ञासा राख्नु भएको छ, उत्तम जिज्ञासा राख्नु भएको छ, यो जिज्ञासा केवल तपाईहरूका लागि मात्रै उपयोगी नभएर सकल जनहरूका लागि उपयोगी, अत्यन्त परम उपयोगी प्रश्न गर्नुभएको छ। यसका लागि तपाईहरू साधु हुनुहुन्छ। किन त भन्दा साधुले, सन्तले कहिल्यै पनि आफ्नो मात्र स्वार्थ हेर्दैनन्, परोपकारका लागि नित्य निरन्तर लागिरहेका हुन्छन्। आज तपाईहरूले पनि परोपकारका निमित्त यो प्रश्न गर्नुभएको छ, जुन प्रश्नको जवाफले सकल लोकको कल्याण हुन्छ। आज त्यो कुरा तपाईहरूलाई म श्रवण गराउँछु, सुन्नुहोस्। गणेशस्य पुराणम, गणेशस्य पुराणम यत्र त्रादौ कथयाम्यहम् दुर्लभं श्रवणं यस्य मर्त्यलोके विशेषतः। आज म तपाईहरूलाई गणेश पुराण, विशेष गणेश पुराण श्रवण गराउँछु, जुन कुरा मर्त्यलोकमा अत्यन्तै दुर्लभ छ। भगवान गणेशका दिव्य लीला गाथाहरूले परिपूर्ण रहेको, जसको ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले पनि पार पाउँदैनन्, जुन तत्त्व ब्रह्मा विष्णु महेश्वरले पनि जुन तत्त्वको नित्य निरन्तर ध्यान गरिरहेका हुन्छन्, जुन तत्त्वको प्रभावबाट, जुन तत्त्वको शक्तिबाट ब्रह्माले सृष्टि गर्नुहुन्छ, भगवान विष्णुले पालन गर्नुहुन्छ, भगवान रुद्रले संहार गर्नुहुन्छ, त्यो तत्त्व दिव्य गणेशजीका कथा श्रवण गराउनका लागि मैले सुरु गरेँ, तर पुरै कथा श्रवण गराउन त मैले पनि सक्दिनँ। सुतजी भन्नुहुन्छ, कथा धेरै छन्, अथाह छन्, अथाह सागर छ गुणगानहरू, तैपनि जति मैले सक्छु त्यति श्रवण गराउँछु। तपाईहरूले अत्यन्तै धैर्य धारण भएर श्रवण गर्नुपर्नेछ है भनेर यस्ता प्रकारबाट जब बताइदिनु भयो र अगाडि गएर भन्नुहुन्छ, ओमकार रूपी भगवान यो वेदादौ प्रतिष्ठितः यं सदा मुनयो देवा स्मरन्तीन्द्रादयो हृदि। जुन परमात्मा ओमकार रूपले वेदको मूल रूप बनेर, मूल मन्त्र बनेर, मूल बीज बनेर रहनु भएको छ, जुन परमात्मा, ती परमात्मा, ती ओमकार भन्नु नै ती गणेश हुनुहुन्छ। तिनै ओमकार रूपी गणेशको ब्रह्माजीले ध्यान गर्नुहुन्छ, तिनै ओमकार रूपी गणेशको विष्णुले ध्यान गर्नुहुन्छ, तिनै ओमकार रूपी गणेशको भगवान रुद्रले पनि ध्यान गर्नुहुन्छ। र ती ओमकार रूपी गणेशका दिव्य लीला गाथाहरू सर्वप्रथम भगवान ब्रह्माजीले व्यासलाई श्रवण गराउनुभयो। अनि तिनै कथा गाथाहरू व्यासले गएर भृगु नाम गरेका ऋषिलाई श्रवण गराउनुभयो। अनि गएर ती भृगु नाम गरेका ऋषिले सोमकान्त नाम गरेका राजालाई श्रवण गराउनुभयो। र ती सोमकान्त राजाका माध्यमबाट सकल जगतमा यत्र तत्र सर्वत्र भगवान गणेशका दिव्य लाल गाथाले परिपूर्ण भएको यो गणेश पुराण सबैका लागि प्राप्त भयो। उनकै आज्ञामा, उनै भगवान ओमकार रूपी उनै गणेश भगवानका आज्ञामा साराका सारा देवताहरू चल्दछन्। देव ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा मनुष्य सरीसृप चराचर जगत दृश्य अदृश्य जे जति पनि छ यो उनैका आज्ञाबाट, उनैका आदेशबाट र उनैका अधीनमा रहेको उनैबाट चल्ने भएका हुनाले ती सकल जगतका अधिपति हुन्, सकल विश्व ब्रह्माण्डका नै मालिक हुन्, ती बाहेक अर्को कोही पनि छैन। तीर्थ व्रत दान जप यज्ञ यज्ञादिबाट जुन प्रकारको पुण्य प्राप्त हुने हो, धेरै टाढा टाढाका धेरै खर्च गरेर धेरै दुःख गरेर पुण्य जब तीर्थधामहरूमा जाँदा भ्रमण गर्दा तीर्थबाट जुन पुण्य प्राप्त हुने हो, धेरै धन खर्च गरेर गरिने यज्ञ यज्ञादिहरूबाट जुन पुण्य प्राप्त हुने हो, त्यो पुण्य भनेको केवल भगवान गणेशमा दत्त चित्त भएर भगवान गणेशका लीला गाथा यो गणेश पुराण श्रवण गर्नाले त्यो पुण्य प्राप्त हुन्छ। यसमा कति पनि शङ्का छैन भनेर आज ती शौनकादि ऋषि मुनिहरूलाई सूत पौराणिक ऋषिले आज नैमिषारण्य नाम गरिएको परम पवित्र क्षेत्रमा भन्दै हुनुहुन्छ। यो गणेश पुराण समानको अरू केही पनि नभएका हुनाले आज तपाईहरूले यही गणेश पुराण श्रवण गरेर यसैको ज्ञान धारण गर्नुहोस्। गणेश पुराण महान, हरि गणेश पुराण महान, सुनेर लिनु ज्ञान गणेश पुराण महान, सुनेर लिनु ज्ञान गणेश पुराण महान,
सुनेर लिनु ज्ञान गणेश पुराण महान, सुनेर लिनु ज्ञान गणेश पुराण महान, सुनेर लिनु ज्ञान गणेश पुराण महान। हरे सुनेर लिनु ज्ञान गणेश पुराण महान, सुनेर